मैले यहाँबाट जति हेरे पनि घन्टाघर देखिनँ। त्यो घोपा हो, यता कता हुनुपर्छ घन्टाघर, तर त्यो घन्टा जस्तो घरै मैले देखिनँ क्या। यसो हुँदाखेरि धरान तपाईँले खाली कहीँ देख्नुभयो छैन नि। यो एउटा रङ्गशाला खाली छ, अरू बाँकी सबै भरिएको छ भनेपछि अब मान्छे कहाँ बस्ने? छैन सम्भावना, गाह्रो छ। यहाँ 50 रुपियाँ,
त्यसरी भन्नु माथि नै छोडिराख्छन् फेरि।
50 रुपियाँको टिकट काट्यौँ हामीले, 25 रुपियाँ गोटा रहेछ।
माथि बोतलहरू।
टिकट सिकट लिएर हामी उक्लिँदैछौँ। गृहमन्त्रीले खाजा बोकिरहेछिन्। यहाँ टिकट हेर्नु नि, 25 रुपियाँ गोटाको टिकट। भ्यू टावर, हामी भ्यू हेर्न आएको। स्वागत छ तपाईँहरूलाई हाम्रो धरान सिटीको व्यस्त सहर भानुचोकमा। अस्तव्यस्त भन्नुपर्छ यो ठाउँमा। घन्टाघर त्यहाँनिर छ। अनि ताप्लेजुङबाट सुभाष साहुजी आइपुग्नु भएको छ। अलिक ढिलो फोन गर्नुभयो, अलिक ढिलो फोन गर्नुभयो उहाँले, नत्र भने यसो पर अब यसो खानासाना बनाइन्थ्यो।
भोक लागेर मोमो खाँदैछु यहाँ।
अब फर्किँदा चाहिँ कल गर्नुहोस्। म पनि यहाँ आइपुगेँ सुभाष साहुजीलाई भेट्न। एकछिनको भेटपछि अब छुट्टिन्छौँ हामी। यहाँ घन्टाघर कस्तो दामी देखाएको छ है आज यो। चिने डाँडाको भ्यू टावरमा आइपुग्यौँ हामी। अनि हामी चाहिँ अब एकछिन यो भ्यू टावर चढ्ने हेर्दै जाउँ, कस्तो भ्यू देखिन्छ यहाँदेखि धरानलाई हेरौँ है त। हामी गृहमन्त्रीसँग
खाली खोलाहरू चाहिँ त तलै
ए ल ल हामी झार्दैछौँ। यहाँ 50 रुपियाँ,
त्यसरी भन्नु माथि नै छोडिराख्छन् फेरि।
50 रुपियाँको टिकट काट्यौँ हामीले, 25 रुपियाँ गोटा रहेछ।
माथि बोतलहरू।
टिकट सिकट लिएर हामी उक्लिँदैछौँ। गृहमन्त्रीले खाजा बोकिरहेछिन्। यहाँ टिकट हेर्नु नि, 25 रुपियाँ गोटाको टिकट। भ्यू टावर, हामी भ्यू हेर्न आएको। पहिलो तला, दोस्रो तला हुँदै जाँदैछौँ, हेरौँ कस्तो छ माथि। माथि टुप्पोमै हामी आइपुग्यौँ। कति तला भन्ने गन्नै बिर्स्यो। चिने डाँडा यो तल, यो समग्रमा चिने डाँडा नै हो, तर यलम्बर हाङको मूर्ति बनिने यहीँ कहीँ हो भन्ने लागेछ। ल धरान सिटीलाई यसरी हेरौँ, तर तुवालोले सुन्दर देखिएन भने जस्तो। तथापि हामी यहाँ आयौँ आज धेरै दिनपछि। सुनसरी जिल्ला आएको बेला बखत यता आइदिने भनेर यता आएको। आम्मामा त्यस्तो छ है साथी हो। धरान त यता तलसम्म छ, नटुङ्गिने। हँ ल केही चिज हँ हामी यताबाट आएको,
उनीहरू उताबाट आएको होइन, उतैबाट आएको होइन। तिमी जान्छ त बाटो।
अघि यताबाट आउँ भन्दा तल बन्द छ भन्यो नि त। हामी त तलबाट जानकी चोक हुँदै उता टुँडिखेल उकालो, यता माथि ओसो पार्क निस्किवरी यता आएको नि त, यता बन्द छ भनेर लामो घुम्यौँ।
अनि देखियो नि त उपर हेर्नु खोला जस्तो।
चिने डाँडाको भ्यू टावरमा स्टिम खान लागेको हामी। यहाँ करेन्ट पनि छ। यहाँबाट धरानलाई हेर्दैछौँ हामी रमिता चिने डाँडाबाट होइन। खाउँ मिठो छ। ल के हो त, मिठा छन्। करेन्ट खाइदिउँ। यो एउटा ताना त धेर परेको तिमी। यहाँको भ्यू हेर्दैछौँ हामी। धरान चाहिँ खाली देखिन्छ, सबै भरिएको छ है। अलिकति डाँडा काँडा यसो टुँडिखेल लगायत अलिअलि मात्रै त्यो खाली देखिन्छ, अरू सबै जमिन कहीँ पनि देख्दैन, खालि घर मात्रै देखिरहेको छु मैले।
मम्मी।
धरान भरिसक्यो साथीहरू। ल साथी हो, भ्यू टावर, चिने डाँडाको भ्यू टावरबाट हामी फर्किएको। धरान भरिएको रहेछ, घन्टाघर पनि देखिएन, सो हामी फर्क्यौँ। धरानमा जग्गा छैन, खाली ठाउँ कहीँ पनि छैन साथी हो। मैले चाहिँ कुरा बुझ्नु होला। ल यति भन्दै अब हामी हाम्रो साधनबाट ओह्रालो लाग्छौँ। तलतिर पारुहाङ सुम्निमाको स्ट्याचु बन्ने ऊ हुँदै हामी झर्छौँ अब। लगायत चाहिँ धरानलाई यहाँबाट हेर्दाखेरि चाहिँ नि यहाँबाट सुरु भएर उता पानमारा, यता चाहिँ विष्णु पादुका, यताको डाँडा भयो 17 नम्बर तल यस्तो देखिँदो रहेछ भ्यू। तल तल चाहिँ देखिएन किनभने तुवालो लागेर, नत्र तर र इटरीसम्मै देखिँदो रहेछ। हामी ट्याक्कै यतिखेर चिने डाँडामै छौँ। पारुहाङ र सुम्निमाको स्ट्याचु यतै कता बन्ने भन्ने हामीले सुनेको छ, भनेपछि यहीँ कतै हुनसक्छ है साथी हो। अहिले काम सुरु भएको रहेछ, मलाई लाग्छ यतै कतै होला। ल हामी त्यही परिसरमा छौँ। यता तल निकै राम्रो ठाउँ रहेछ। यहाँ छौँ डाँडामा, टाढा टाढा राम्रो देखिएन तुवालोको कारणले। सो भिडियो यहाँबाट तपाईँहरूलाई खुब मजाले भ्यू देखाउँ भन्ने थियो आजको भ्लगमा, तर यस्तो मात्रै भयो है त। धरान मैले यहाँबाट जति हेरे पनि घन्टाघर देखिनँ। त्यो घोपा हो, यता कता हुनुपर्छ घन्टाघर, तर त्यो घन्टा जस्तो घरै मैले देखिनँ क्या। यसो हुँदाखेरि धरान तपाईँले खाली कहीँ देख्नुभयो छैन नि। यो एउटा रङ्गशाला खाली छ, अरू बाँकी सबै भरिएको छ भनेपछि अब मान्छे कहाँ बस्ने? छैन सम्भावना, गाह्रो छ। आमा बुवाको माया छाया लेखेर छ यहाँ यस्तो। यो कति राम्रो बसेको ठाउँ हो यो, मलाई मन पर्यो, तर सिँचाइ चाहिँ छैन रहेछ होइन, एकदम सुक्खा छ। त्यहाँ घर बनिँदैछ। यो एरियामा पारुहाङ सुम्निमाको स्ट्याचु बन्दैछ यहाँ है। भ्यू टावर त्यहाँ पुगेर हामी फर्किसक्यौँ। यताबाट जाने रुट बन्द छ, अब उता ओसो पार्क पुगेर जानुपर्ने भयो। धरानमा यस्तै छ सिटी। हामी यहाँ डाँडामा उक्लेर फेरि हामी यहाँ चटर पटर के के खान्छौँ, चिसो यसो जुस सुस पिउने अनि जाने हो। यसो केरा राम्रो छ, भुइँमै फलिरहेको छ केरा। ल इन्जोय है त। 4 नम्बरबाट कार्यालय यहाँ रहेछ। खैरेनी ज्येष्ठ नागरिक पार्कमा हामी छौँ यतिखेर। रमाइलो छ होइन। ज्येष्ठ नागरिकको रूपमा एकजना बोजूले देख्दैछु मैले, अरू त देखिनँ मैले। यता सेउती खोला छ, ऊ जङ्गल छ। यस्तो तरिकाले यतातिर चिल्नु है त गाइस। गाइस हामी चाहिँ नि सर्ते खोलाको पुलनिर आइपुग्यौँ। यताबाट यताबाट आइरहेको छ, चिन्नी डाँडा माथि त्यहाँ पुगेर आएको, यता बिचमा आइपुग्यौँ। माथिबाट चाहिँ नि धरानको घन्टाघर नदेख्दा म छक्क अचम्म परेर फर्किसकेँ है। ल भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब हाम्रो डिबी भ्लगलाई। आजको लागि हाम्रो घुमघाम भ्लग यति नै गर्नुपर्छ ल, फेरि भेट्नु पर्ला। छोटो गाइस।